गोजमुमो अध्यक्ष बिनय तामांगज्यूसँग हामीले भेट गऱ्यौँ। हामी एकस कर्मचारी एकीकृत कर्मचारी सङ्गठनबाट गोजमुमो अध्यक्ष श्री बिनय तामांगज्यूसँग भेटवार्ता गऱ्यौँ र उहाँसँग विशेष हाम्रो यो पर्मानेन्ट रेगुलराइजेसनको विषयमा हामीले बातचित गऱ्यौँ र आजसम्म हामीले यो जुन चाहिँ 2 वर्ष 3 महिनाको अन्तरालमा हामीले जति पनि डिपार्टमेन्टली गर्नुपर्ने प्रोसेसहरू, कागजपत्रहरू गर्नुपर्ने सबै हामीले गरिसक्यौँ र अन्तमा हामीले बुझ्यौँ यो चाहिँ पोलिटिकल विलद्वारा नै यो हाम्रो सम्भव हुने देखेर चाहिँ आज हामीले अध्यक्षसँग भेट गऱ्यौँ। हुन त उहाँसँग धेरैचोटि यो विषय लिएर उहाँ चेयरम्यानसिप हुँदा पनि हामीले यो कुराहरू राखेकै हो र उहाँसँग धेरैचोटि हामीले भेटघाट गरेकै हो र आज स्पेसली हामीले यो जुन चाहिँ रेगुलराइजेसन स्थायीकरणको बल छ त्यो चाहिँ हामीले उहाँको हातमा दिएको छौँ र अब डी एरियामा हाम्रो बल पुगेको छ र उहाँको खुट्टामा बल छ र हाम्रो सुश्री ममता ब्यानर्जी सिएम महोदय हुनुहुन्छ, उहाँ हुनुहुन्छ मैदानमा र उहाँहरूले अब हाम्रो यो जुन चाहिँ स्थायीकरणको गोल सम्भव गर्नुपर्छ र उहाँहरूकै हातमा छ र त्यसले गर्दाखेरि उहाँलाई यो कुरा हामीले आज राख्न गयौँ र उहाँले पनि हामीलाई आश्वस्त गराउनु भयो र यो विषय लिएर अब यो डिसेम्बरको पहिलो हप्तामै उहाँहरूले एउटा एडमिनिस्ट्रेटिभ मिटिङ गरेर यो विषयहरू पनि उहाँहरूले उठाउने उहाँहरूले आश्वासन दिनुभएको छ र हामीले जति पनि गभर्मेन्ट प्रोसेसमा गभर्मेन्टको तर्फबाट जोइन्ट सेक्रेटरी अथवा जोइन्ट सेक्रेटरी टु ओएसडीहरूले हामीलाई जुन एउटा निर्देश दिनुभएको थियो कि त्यही प्रकारले हामीले कागजपत्रहरू एकदमै तयारी गरेको छौँ र एगेन्स्ट पोस्ट भ्याकेन्ट हामीलाई रेगुलराइज गरेको हुनुपर्छ र अहिलेसम्म हामीले जति पनि पोस्ट भ्याकेन्टहरू छ त्यही पोस्ट भ्याकेन्टकै एगेन्स्टमा हामीले काम गर्दै आएको हो र 1982 सालदेखि दार्जिलिङमा कुनै प्रकारको पनि रिक्रुटमेन्ट भएको छैन र त्यति बेलादेखि डेडलक भएर बसेको यो भ्याकेन्सिसहरू छ र त्यसमा आज हामी काम गरिरहेका छौँ। 1988 साल, 88-89 सालमा जब डिजिएससी सेटअप भयो त्यति बेलादेखि हामी काम गर्दै आएको छौँ र अहिले 29-30 वर्ष लगभग लागिसक्यो र अहिलेसम्म पनि हामी यही स्थायीकरणकै मुद्दा लिएर हामी अगाडि आइरहेका छौँ, लड्नु परिरहेको छ र कतिजना त लड्दा लड्दै रिटायर भएर गए, कति लड्दा लड्दै डेथ भएर गए र अहिले पनि हामी त्यही मुद्दा लिएर चाहिँ अगाडि आइरहेका छौँ र हामी आश्वस्त छौँ। हाम्रो गोजमुमो अध्यक्ष बिनय तामांगले यसलाई सही ढङ्गले सरकार अगाडि राखिदिनुहुन्छ र सरकारले पनि यसलाई न्यायोचित माग सम्झेर चाहिँ पुरा गर्नुहुन्छ भनेर चाहिँ हामीलाई पुरा विश्वास छ। र यहाँ म मात्रै बोलेर हुँदैन, यहाँ साथीहरू पनि हुनुहोस्।
तपाईँहरूको जुन चाहिँ त्यो डिमान्ड छ नि, अब 30 वर्ष लागिसक्यो।
हजुर,
अहिले तपाईँले भन्नुहुन्छ कागजपत्रको कुरा चाहिँ हामी ठिकसँगले पुऱ्यायौँ भने अहिलेसम्म चाहिँ कागज पनि तपाईँ ठिक पुगेको थिएन, के चाहिँ प्रब्लम भएको थियो?
वास्तवमा कागजपत्र सबै ठिक भएको हो। 2009मै हामीलाई 3472 हाम्रो त्यति बेलाको सेङ्सन पोस्ट थियो, त्यो एप्रुभ भएर आएको हो, रेगुलराइज गर भनेर चाहिँ एप्रुभ भएर आएको हो। तर तत्कालीन हाम्रो जुन चाहिँ प्रशासक थियो र उहाँहरूको ले उचित कदम नउठाइदिएकोले गर्दा चाहिँ त्यो हुन सकेन। त्यति बेला नै हामीलाई इभन एडमिनिस्ट्रेटर त्यति बेला जुन बिएल मिना हुनुहुन्थ्यो र बिएल मिनाले 17 सेप्टेम्बरदेखि तपाईँहरूको 17 सेप्टेम्बर 2010 होइन 10 नौदेखि तपाईँहरूको रेगुलराइजेसन स्टार्ट हुन्छ, तपाईँहरूले एपोइन्टमेन्ट पाउनुहुन्छ भनेर अहिले पनि त्यो हाम्रोमा त्यो कागजपत्रहरू छ। र त्यति बेलाको जो शासक दल थियो उहाँहरूले नगरिदिएकोले गर्दा चाहिँ आजसम्म हामी त्यो हुन नसकेको हो। र कागजपत्र किन ठिक नभएको भएदेखि त्यति बेला एप्रुभल हुने कुरा आउँथेन।
तर यो नयाँ दल पनि त आएको, नयाँ दल।
र अहिले जति पनि कुरा राख्नुभयो है, र हामी प्रेसिडेन्टसँग कोजमु प्रेसिडेन्ट विनय तामाङसँग पनि भेट्यौँ र हाम्रो मुद्दा यही हो, हामीलाई रेगुलर गर्नुपर्छ भन्ने। र हामीले पहिला 2007 देखि नै लड्दै आएको र यो कुरो चाहिँ अब हुनुपर्छ, किनभने अब यत्रो वर्ष भइसक्यो हामीलाई अब यता र उता थाङ्ना जस्तो बनाएको र सबै कर्मचारीलाई पनि थाहा भएको कुरो। र हामीलाई चाहिँ 2021 भन्दा अगाडि पर्मानेन्ट गरेको हुनुपर्छ र त्यो कुरो चाहिँ हामीले माग्दै आएको छौँ। र हाम्रो चाहिँ भनाइ हो, अहिलेको जुन चाहिँ यहाँ जीटीएमा हुनुहुन्छ उहाँहरूले पनि हाम्रो काम गरिदिनु भएको छ र ममता ब्यानर्जीले पनि गरिदिनु हुँदैछ, उहाँलाई धेरै धेरै धन्यवाद। र हामीलाई जबसम्म पर्मानेन्ट गर्दैन तबसम्म अरू सानसानो कुरोले दिएको त्यो हामीलाई चित्त बुझ्दैन र त्यसले गर्दा हामीलाई चाहिँ पर्मानेन्ट झट्टभन्दा झट्ट गरिदिएको हुनुपर्छ। यो विषयमा हामीलाई आशा छ। पेन्सन, अब पेन्सन भन्ने कुरो त रेगुलर भएर मात्रै हुन्छ र त्यसले गर्दा त्यो पेन्सनको लागि चाहिँ हामीलाई रेगुलराइज गर्नुपर्छ। रेगुलराइज गर्दा पनि हामीलाई त्यत्रो बिघ्न खर्च लाग्दैन, किनभने अहिले पैसा तलब हामीलाई त्यति नै दिइरहेछ जति पर्मानेन्टले पाइरहेछ र सरकारलाई त्यति बिघ्न खर्च पनि हुँदैन। र त्यसले गर्दा हाम्रो सङ्गठनको चाहिँ हो योपालि चाहिँ अब ममता सरकार अनि यहाँ हाम्रो विनय दाजु अनि दाजुहरू हुँदा हामीलाई यो पहाडको एउटा गाँडे घाउ चाहिँ हटाइदियोस् भन्ने हामी निवेदन गर्छौँ। र सम्पूर्ण कर्मचारीहरूलाई चाहिँ हाम्रो भनाइ के छ भने झट्टभन्दा झट्ट उहाँले त सङ्गठनको सदस्य लिएको हुनुपर्छ। उहाँ अघि हाम्रो प्रवीण छेत्रीले भनेको जस्तो भविष्यमा गएर पोलिटिकलाइज भएर उहाँलाई के भयो छोड्यो भने त्यसको जिम्मेवारी सङ्गठन रहने छैन। र यो कुरो चाहिँ सबै कर्मचारीले चाहिँ बुझ्नु पर्यो, किनभने हामी कसैलाई पनि नराम्रो गर्नु चाहँदैनौँ, तर उहाँहरूले पनि सङ्गठनको टिकट चाहिँ काटेर बसिदिएको चाहिँ हुनुपर्छ। सङ्गठनले भनेको निर्देशलाई पालन चाहिँ गरेको हुनुपर्छ। त्यसलाई चाहिँ हामी सुरक्षा दिनु सक्छौँ। जसले चाहिँ हाम्रो सङ्गठनको निर्देशलाई पालन गर्दैन अनि सङ्गठनले भनेको कुरो मान्दैन, उहाँलाई केही परेको खण्डमा सङ्गठन जिम्मेवारी रहने छैन भन्दै आजको प्रेस रिलिज यही हो।
अहिले हाम्रो 4200 इम्प्लोइज जति त्यति इम्प्लोइजमा हामी लगभग झन्डै 3040-50 छौँ। तर बिगार्नु त भएको ठुलो मान्छे चाहिँदैन नि, दुई तिनजना कर्मचारीले बिगारिहाल्छ नि। र त्यो बिगार्नेहरूलाई पनि हामीले यहाँबाट चाहिँ आज सूचना चाहिँ दिएको, आउँदो दिनमा चाहिँ उहाँहरू पनि राम्रोसँगले बसोस्, किनभने भोलिको दिन कुनै पनि कुरो आज हेर्नुहोस् टिचरहरूलाई गर्दा पनि पोलिटिकल टाइपले भएको छ। अब हामीले पनि ग्राउन्ड पाएको छौँ, हामीलाई पनि पोलिटिकल टाइपले गर्छ होला। र त्यो पोलिटिकल टाइपले गर्दाखेरि चाहिँ हामी सँगैको साथी, म भएर मेरो साथी चाहिँ अर्को पार्टी लागेर चाहिँ भएन भने चाहिँ त्यो उसको जिम्मा हो। त्यसमा चाहिँ पार्टी र सङ्गठन चाहिँ दायित्व हुँदैन।
प्रेसिडेन्ट अनिल दाई,
2 वर्ष 3 महिना।
3 महिना भयो, 2 वर्ष 3 महिनामा चाहिँ के ठोस काम गरेको छ उहाँहरूले?
हजुर, र 2 वर्ष 3 महिनामा हामीले जुन चाहिँ अफिसियल एउटा प्रोसेस छ, प्रोसिजर छ, त्यसलाई चाहिँ अगाडि बढाउने हामीले काम गऱ्यौँ। र
कहाँ चाहिँ पुग्यो, के चाहिँ हो यो अफिसियल प्रोसेस अगाडि बढेको मान्छे अलिक बताउनुहुन्छ?
जस्तो कि त्यो स्याङ्सन पोस्ट एगेन्स्टमा हामीलाई रेगुलराइजेसन गर भनेर चाहिँ जुन चाहिँ चिठीको मार्फत चिठी जानु थियो, त्यो चिठी चाहिँ गइसकेको छ है। र उहाँहरूले जुन
कसलाई गएको छ, कसलाई गएको छ, कुन चाहिँ डिपार्टमेन्टमा गएको छ?
होइन, म भन्नु सुन्नुहोस् न, सुन्नुहोस् है, म भन्दैछु कि विगत दिनसम्म 2009 जुन चाहिँ 3472 छिरेको त्यो किन भएन भन्दाखेरि चाहिँ विगतमा जसले प्रशासन चलायो त्यो प्रशासनले चाहिँ हामीमाथि राम्रो उनीहरूको विचार थिएन।
यो चाहिँ एलएफएस।
र अहिले जो प्रशासन तपाईँहरूले भन्नुहुँदैछ 2 वर्ष 3 महिना चलायो, 2 वर्ष 3 महिना चलाउँदाको बिच घडीमा मात्रै हामीले पाउनुपर्ने जति पनि सानो सानो डिमान्डहरू थियो त्यो डिमान्डहरू सहुलियतहरू हामीले पाइरहेको छौँ। त्यस्तै जस्तै हाम्रो 3 महिनाको तलब अर्केको थियो, सायद त्यो पहिलाको प्रशासन भए नपाउने थियो होला, त्यो पनि निकालिदियो। र अर्को सुन्नुहोस्, जुन चाहिँ स्वास्थ्य साथी कुरा छ त्यो पनि पास गरेको छ स्वास्थ्य साथी। र अझ एउटा हेर्नुहोस् फेरि इपिएफको कुरा हामीले पहिलाको प्रशासनसँगै पनि हुँदादेखिको लेखेपढी गरेर चलेको र अहिले भर्खर छिर्दैछ। र हामीलाई विश्वास छ योपालिको 10 महिना अब प्रायः अर्डर आयो, अर्डर आएर अब यहाँबाट एउटा चिठी जानु मात्रै बाँकी छ।
इपिएफ स्टार्ट भयो कि भएको छैन, हुनेवाला छ, प्रोसेसमै छ।
र अर्को कुरो चाहिँ के छ भने अहिलेको वर्तमान जसले चलाउँछ जीटीए उहाँहरूमाथि चाहिँ हामी पूर्ण विश्वासमा छौँ। र सँगसँगै आज भएको मिटिङमा चाहिँ वर्तमान जीटीएका पार्टी प्रेसिडेन्ट विनय तामाङज्यू आफैले भनेको छ कि अब यो केस चाहिँ मैले लिइसकेको छु र तिमीहरूले आफ्नो सङ्गठन दरिलो पार्नु र दरिलो पार्ने काम तपाईँहरूको हो र तपाईँहरूलाई स्थायीकरण गर्ने काम चाहिँ हाम्रो हो र हामी स्थायीकरण गरेरै छाड्छौँ भनेर उहाँले आज वचन दिनुभएको छ। र हामी त्यो वचनमा विश्वास त पनि छौँ। र सँगसँगै हाम्रो अरू कर्मचारीलाई पनि हामी के भन्न चाहन्छौँ भने जो पनि सङ्गठनमा छैन, जसले पनि अहिलेसम्म सङ्गठनको सदस्यता लिएको छैन र उनीहरूले पनि अब विचार गर्नुपर्छ। भोलिको दिन कुनै पनि प्रकारले आज अघि भनिहालेँ पोलिटिकल स्ट्यान्डमा पुगेको छ र भोलिको दिन हाम्रो रेगुलर भयो भने पोलिटिकल प्रकारले नै हुन्छ र त्यति बेला छोडेला सायद सङ्गठनले नगरिदिएको, सङ्गठनले नदिएको भन्ने खालको लान्छनाहरू चाहिँ सङ्गठनप्रति लाउनुभन्दा अगाडि सचेत भएर सङ्गठनमा आएर सदस्यता लियोस् भन्ने हामी विनम्र निवेदन पनि गर्दछौँ।
तपाईँको सङ्गठनको नाम अहिले के राख्नु भएको छ?
एकत्रित कर्मचारी सङ्गठन, इम्प्लोइज एसोसिएसन।
युनाइटेड इम्प्लोइज एसोसिएसन। तपाईँहरू अपोलिटिकल हुनुहुन्छ?
होइन, अहिले त हामी भातृ सङ्गठन भइसकेको छ गोर्खा जनमुक्ति मोर्चाको। हजुर, हामी कति 2-1.5 वर्ष भयो,
कहिलेदेखि हुनुभयो?
होइन, एक वर्ष जस्तो होला।
एक वर्ष भयो, 1-2 वर्ष लगभग, एक वर्ष 1.5 वर्ष लगभग भयो। र त्यसले गर्दा चाहिँ हाम्रो स्पेसली चाहिँ हाम्रो कर्मचारीहरूलाई चाहिँ हामी सुझाव र विचार, हाम्रो विचार आज यहीँबाट भन्न चाहन्छौँ कि जतिजना कर्मचारीहरू छौँ, अब योभन्दा अगाडि पनि हाम्रो सङ्गठनले लडेर धेरै कुरो बेनिफिटहरू लियौँ, तर त्यसमा हामीले कुनै कर्मचारीलाई पनि यसलाई नदेऊ त्यसलाई नदेऊ भन्ने कुरा राखेनौँ। तर आज कसैको भविष्यको कुरा आउँछ भने चाहिँ त्यति बेला वर्तमान पार्टीले छुट्यायो, यो भातृ सङ्गठनको सदस्य थिएन र उनीहरूले पाउँदैन भन्यो भने चाहिँ त्यसमा हाम्रो सङ्गठनको कुनै काराकोप पनि छैन र हामीले भनेको कुरो केही लाग्दैन पनि त्यति बेला। यो अहिले हाम्रो लगभग 4200 छ, 200
टोटल कति छ एम्प्लोइजहरू अहिले? 4200।
तपाईँहरू मात्रै कतिजना छ?
तपाईँको मेम्बर चाहिँ?
मेम्बर। हामी अहिले लगभग मेम्बर त कस्तो हो भने अब त्यसै पनि इम्प्लोइजहरू यतिको वर्षमा त धेरै चङ्को भइसकेको छ नि। अब पहिला मेम्बर सदस्यता लिन्छ, पाइसकेपछि सदस्य एक महिनाको दिँदैन। अब सदस्यता भन्ने कुरो के हो, मन्थली पैसा कसरी तिर्नुपर्छ त्यो पनि हाम्रो कर्मचारीहरू जान्दैन। फेरि अर्को कुरा आज हामीले पार्टीको मिटिङमा बसेर के एउटा ठुलो कुरो पनि चाल पायौँ भने हामीले कसैलाई काम गरिसकेपछि धन्यवाद दिनु पनि जान्दैन हाम्रो कर्मचारीहरूले। र हामी चाहिँ भन्छौँ हामीलाई योपालि यस पार्टीसँग पुरा विश्वास छ है, विनय तामाङज्यूसँग पुरा विश्वास छ र उहाँले गरिदिन्छु पनि भन्नुभएको छ। हामी विश्वास मात्र रहेको पनि छौँ र पार्टीलाई भोलि परेको दिन पनि हामी सडकमा उत्रेर पनि पार्टीको लागि काम गर्नु तयार छौँ।
तपाईँको केस पनि थियो नि, केस पनि फाइल गर्नुभएको थियो नि गभर्मेन्टको अगेन्स्टमा, त्यो केस के भयो अहिले चाहिँ?
गरेको छौँ। अच्छा हेर्नुहोस्, त्यो केसको विषयमा चाहिँ अहिले हाम्रो पार्टीसँग कुरा भएको छ र यो पार्टी यो केस विषयमा पनि वर्तमान गोर्खा जनमुक्ति मोर्चाको प्रेसिडेन्ट आफैले यो केसलाई उहाँ कलकत्तामा पुऱ्याएर के गर्नुपर्छ त्यहाँदेखि मात्रै हामीले सूचना दिन्छु भन्नुभएको छ।
तपाईँहरूको अहिले दसैँ अगाडि एउटा ग्रुप मिनिस्टरलाई पनि भेट्नु गएको थियो, त्यति बेला चाहिँ के भयो?
जानुभएको थियो। त्यसमा चाहिँ हाम्रो अफिसियली जुन कुराहरू जुन प्रोसेसहरू भएको थियो यहाँबाट कागजपत्र, त्यो कागजपत्र छानबिन गर्नुभएको, कतिको पार्टीले कतिको काम गरेको छ र हाम्रो कागजपत्र कस्तो अवस्थामा छ त्यसलाई एउटा निगरानी र हेर्नु गएको थियो र हामी सठिक रूपले त्यो कागजपत्र पनि पाएको छौँ र राम्रो प्रोसेसमा पनि छ। र पार्टीले पनि अहिले खरसाङमा भएको मिटिङमा पनि हाम्रो एजेन्डामा पनि त्यो कुरा राख्नु भएको रहेछ, तर अफिसियल मिटिङ हुन सकेन। तर अहिले आजको पार्टीको प्रेसिडेन्टले के भन्नुहुँदैछ भने अबको नेक्स्ट मिटिङ फेरि हामीले अफिसियली मिटिङ डाक्दैछौँ, त्यति बेला चिफ सेक्रेटरी होइन के अरे हाम्रो यहाँको प्रतिनिधिहरू बसेर चाहिँ हाम्रो मुद्दालाई यसपालि गोर्खा जनमुक्ति मोर्चाले यो हाम्रो युनाइटेड इम्प्लोइज एसोसिएसनको मुद्दालाई चाहिँ गम्भीर रूपले लिएको छ र हामीलाई विश्वास पनि छ विनय तामाङको ज्यूको अधीनस्थ हुँदाहुँदै हाम्रो पनि यो केही सफल हासिल हुन्छ भन्ने हामी आशावृद्ध बसेको छौँ।
अहिले टोटल भ्याकेन्ट पोस्ट कति छ?
अहिले हामी 4200 इम्प्लोइज भएकोमा सपोज सम्झिनुहोस् तपाईँ 4200 भन्दा पनि बेसी छ अहिले इम्प्लोइज सेङ्सन पोस्ट, किन रिटायर प्रत्येक डिपार्टमेन्टबाट रिटायर भएर गइरहेको छ र अझै त्यहाँ खाँचो पनि पर्छ होला कतिजना है, त्यो भविष्यको कुरो। तर हामीले पाउनुपर्ने कुरोहरू चाहिँ अब ढिलाइ भएकोले गर्दा हामी पनि हताशमा आइसकेको छौँ र हामीले यत्रो दिनसम्म विगत दिनमा जतिवटा पार्टीलाई हामीले योगदान दिएको छौँ त्यो पार्टीहरूमा कसैलाई पनि खेरो गएको थिएनौँ, सपोर्ट त्यतिकै गरिरहेको छौँ र अहिलेको पार्टीलाई पनि हामी त्यतिकै विश्वास लिएर सपोर्ट गर्दैछौँ र भविष्यमा गएर उहाँले अघि भनिहाल्नुभयो यसपालि म केही न केही गरेरै छाड्छु तपाईँहरूको लागि, यो तपाईँहरू चाहिँ राम्रोसँगले बस्नुहोस् भन्ने एउटा उहाँको विचार राख्दाखेरि यो सूचना चाहिँ आज हाम्रो कर्मचारीहरूलाई पनि दिएको कि उहाँहरू पनि सशक्त राम्रोसँगले बसेर कर्मचारी भएर कर्मचारी एसोसिएसनमा बसिदियोस् र भोलिको दिन छुट्यो छाड्यो भने सङ्गठनलाई दोषारोपण नलगाइदिनुहोस् भन्ने म यहाँबाट निवेदन गर्छु।